जुम्लामा बसेको एउटा बाहुन परिवारको मान्छे र काठमाडौँको सुसम्पन्न परिवारमा जन्मेको सुनारको लाइफ एउटै हुँदैन। बिचरा जुम्लामा बसेको बाहुन त भारी बोकेरै गुजारा गरिरहेको हुनसक्छ। राष्ट्रियताको विषयमा तपाईँको राजाकै पालामा सुरु भएको छ गडबडी हुन। 2036 सालमा तपाईँको अब राष्ट्रियताको सन्दर्भमा उनीहरूले चाहिँ निर्दल पक्षलाई बलियो बनाउनको लागि चाहिँ लाखौँ भारतीयहरूलाई नागरिकता दिन सुरु गरेका छन्। आफू राज्य सत्ता चलाउनकै लागि तपाईँको कालापानीमा चाहिँ तपाईँको सेनाहरू त्यहीँ बसालेर राज्य टिकाए। त्रिभुवन त तपाईँको देशै चाहिँ इन्डियालाई बुझाउन गए हुन्। अब पार्टीको च्यानलबाट सायद अब हामी 40-42 जिल्लाबाट प्रतिनिधित्व हुने भन्ने कुरा छ। त्यसमा अब प्रवासका साथीहरू पनि सायद निमन्त्रणा गरिएको छ। त्यसमा एनजिओ आइएनजिओहरूले विशेष के गर्छ भने देशमा जति भूमिका खेल्छ त्यति देश परनिर्भर हुन्छ। यो इसाई हुन बित्तिकै अब स्वर्गीय राज्य प्राप्त हुन्छ, अरू सबै नर्कमा जान्छन्। इसाई हुनेहरू प्रभुको एउटा विश्वास गर्नेहरू मात्रै चाहिँ स्वर्गमा जान्छन् भन्ने एउटा नराम्रो चाहिँ जनतामा सन्देश राखेर चाहिँ उनीहरू प्रचार प्रसार गरिरहेको छन्। सङ्घीयताले दलितहरूलाई झन् फाइदा गर्ने कुरै भएन, राज्यलाई नै फाइदा गरेन। त्यो कसरी विश्वकर्माजीले के भन्नुभयो भने मलाई चाहिँ दलित सांसदहरूले साथ दिनु भएन प्रतिवेदन ल्याउन, सही प्रतिवेदन ल्याउन, तर एउटा बाहुन सांसदले साथ दिनुभयो भनेर भन्नुभयो क्या। दुर्गा पौडेल हुनुहुन्थ्यो।
नमस्कार, युगदर्शन मिडियामा आज हाम्रो बिचमा अतिथि हुनुहुन्छ जातीय समता समाजका महासचिव भक्त विश्वकर्माज्यू। उहाँहरूको अब छिटै यही महिनाको अन्तमा राष्ट्रिय भेला पनि हुँदै गइरहेको छ। त्यस लगायत दलित जातिका समस्याहरूको विषयलाई लिएर हामीले उहाँसँग संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त भक्तजीलाई हामीले युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
नमस्कार,
आरामै हुनुहुन्छ? आज हामी तपाईँसँग तपाईँहरूको राष्ट्रिय भेला र दलित समुदायका समस्या लगायतका विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त तपाईँ दैलेखबाट हुनुहुन्छ होइन? अब यो दैलेखबाट यो नेकपा मसालको राजनीतिप्रति कसरी आकर्षित हुनुभयो?
दैलेखमा विद्यार्थीकालमा विभिन्न प्रकारका त्यहाँ राजनीतिक दलहरू थिए। त्यति बेला एउटा माओवादीको पनि अलिअलि सुरुवाती थियो र अरू काङ्ग्रेस एमालेहरू थिए। अरू सङ्गठनप्रति मेरो त्यति चाहिँ नजिक थिएन। र विशेष गरेर सबैभन्दा वर्गीय रूपमा, जातीय रूपमा हाम्रो मुद्दा उठाउने चाहिँ त्यति बेला हाम्रो पार्टी त्यति बेला चाहिँ नेकपा मसाल राष्ट्रिय जनमोर्चा थियो। त्यति बेला जनकराज शर्मा त्यहाँको प्रमुख हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो। र सबै त्यहाँका हरेक घटनाहरू हुँदाखेरि उहाँले चाहिँ नेतृत्व गर्नुहुन्थ्यो र जातीय पक्षमा उहाँ लाग्नुहुन्थ्यो। र दबावमा परेका दलितहरू त्यहाँ सङ्घ काण्डहरू परे, छुवाछुत सम्बन्धी घटनाहरू भयो, अरू पार्टीले त्यसको नेतृत्व गरेर विरोध गर्थेन। तर हाम्रो चाहिँ राष्ट्रिय जनमोर्चाले त्यति बेला विरोध गरेर त्यहाँ सङ्घ लगाउँदाखेरि दलितहरूलाई चाहिँ कुट्ने पिट्ने, लास चाहिँ घाटमा लिन नदिने, बाटोमै चाहिँ त्यस्तो गर्दाखेरि प्रहरी लिएर वकिल आफै हुनुहुन्थ्यो, त्यसको चाहिँ उद्धार गरेर दलितहरूलाई त्यसरी उद्धार गर्नुभयो। र मुक्तिको लागि त्यति बेला चाहिँ दैलेखमा अरू पार्टी सम्भावना रहेनछ भनेर राष्ट्रिय जनमोर्चामा लागि। अखिल छैटौँबाट सुरु गरियो, अनि त्यसपछि राजनीति गरियो सुरु भयो। यो लगभग 53-54 सालतिरको
अनि तपाईँहरूको जातीय समता समाजको राष्ट्रिय भेला हुँदैछ बुटोलमा, होइन? त्यसको तयारी के कसरी चलिरहेको छ?
तयारी हाम्रो यो खास फागुन 7-8 गते हामीले तोकेका थियौँ यो राष्ट्रिय सम्मेलन पछाडि। त्यति बेला अब हाम्रो आन्दोलन भयो, सङ्घीयता विरुद्धको राजधानी केन्द्रित आन्दोलनले गर्दाखेरि हामीले त्यसलाई चाहिँ स्थगित गर्नु पर्यो। त्यसपछि फेरि बैठक बसेर हामीले चाहिँ यति बेला जेठ 23-24 गते बुटोलमा राख्ने निर्णय गरेर त्यसको तयारी भइरहेछ। सबै जिल्लाहरूमा साथीहरू लागिरहनु भएको छ, बैठकहरू भेलाहरू गरेर त्यहाँबाट प्रतिनिधि पर्यवेक्षकहरू चयन गर्ने कुरा भइरहेछ। हाम्रो एउटा टिम बुटोलमा लागिरहेछ। अब केही साथीहरू जिल्ला जिल्लामा हुनुहुन्छ। अब त्यसको चाहिँ तयारीमा हामी जुटिरहेका छौँ र अब सबै चाहिँ बुटोलमा भोलि पर्सि चाहिँ जम्मा हुन्छन् अरू साथीहरू। भोलि चाहिँ केन्द्रीय समितिको बैठकको लागि हामी सबै त्यहाँ चाहिँ जाँदैछौँ।
सम्मेलनमा कति जिल्लाबाट प्रयुक्त हुने सम्भावना छ?
सम्मेलनमा अब पार्टीको च्यानलबाट सायद अब हामी 40-42 जिल्लाबाट प्रतिनिधित्व हुने भन्ने कुरा छ। त्यसमा अब प्रवासका साथीहरू पनि सायद निमन्त्रणा गरिएको छ। मूल प्रवाह अखिल नेपाल एकता समाजबाट त्यहाँ चाहिँ इन्डियाबाट र अरू साथीहरू सकेसम्म प्रतिनिधि पर्यवेक्षकहरू आउने चाहिँ निर्णय भएको छ। र अब अलिकति परिस्थिति गाह्रो छ, पानी आइरहेको छ। यो गाडी चाहिँ हिजोसम्म बन्द भएको हुनाले अलिकति जिगज्याग भयो, हुने कि नहुने भन्ने थियो। तर पनि आज रातिदेखि खुलिसकेपछि अब साथीहरू आउन भ्याउनुहुन्छ।
त्यसले गर्दा अलिकति त्यहाँ कन्फ्युजन थियो, अलिक सार्ने कि वा त यसै टाइमलाई चाहिँ राख्ने भन्ने विषयमा कन्फ्युजन भएको हुनाले अलिकति छ, तर सबै ठाउँबाट भेटिन्छ अब, किनभने आजबाट गाडी खुलिसके अब सम्भावना हुन्छ। र हाम्रो चाहिँ यति बेला भेलाको निर्णय चाहिँ गणतन्त्र र राष्ट्रियताको रक्षा गरौँ र प्रतिगमन परास्त गरौँ, प्रतिगमनलाई खबरदारी गरौँ भन्ने मूल नाराका साथ चाहिँ हाम्रो राष्ट्रिय भेला हुँदैछ बुटवल।
अब अलिकति यो दलित समुदायको विषयमा कुराकानी गरौँ। यो नेपालको सन्दर्भमा दलित समुदाय भनेर कसलाई चिन्न सकिन्छ, कसरी त्यसको परिभाषा हुन्छ दलित समुदाय?
योलाई यसरी लियो, पूर्व परम्परा अनुसार चाहिँ जातीय रूपमा चाहिँ अनेक विशेषणहरू गरिन्छ। विशेष गरेर त्यति बेला चाहिँ अब विभिन्न लडाइँबाट हारेका, थिचोमिचोमा परेका होइन, समाजमा पछि परेका, दास युगदेखि पछिसम्म चाहिँ तपाईँको विभिन्न कारणले उपेक्षितमा परेर तिनीहरूलाई एउटा दलित समुदाय बनाइयो। पछिल्लो अवस्थामा अब यो चाहिँ मुखबाट जन्मेको, घाँटीबाट जन्मेको, के अरे पेटबाट जन्मेको होइन, पैतालाबाट जन्मेकोलाई दलित भन्ने एउटा चाहिँ पनि धेरै अब यो हिन्दू कुकृतिमा त्यसरी लेखियो। तर वास्तवमा जे भए पनि अब नेपालको सन्दर्भमा कामको आधारमा तिनीहरूलाई चाहिँ विभेद गरिँदै आयो। जो चाहिँ उपेक्षित छ त्यसलाई घृणित काममा लगाइयो, टाँठाबाठाले राम्रो काम गर्ने भए। अनि त्यसकै आधारमा चाहिँ पछि कानुनी मान्यता भयो। जस्तै जङ्गबहादुर राणाको मुलुकी ऐन 1910ले चाहिँ त्यसलाई के गर्यो भने कानुनी मान्यता दियो र झन् क्रूर बन्यो। र पछि गएर धार्मिक हिसाबसँग जोडिएर के भयो भने यिनीहरू दैवले नै, भगवान्ले नै यसरी दलित बनाइदिएको हो भन्ने हाम्रो एउटा नराम्रो हाम्रो संस्कृति, एउटा कल्चर, सभ्यता कुसंस्कारले गर्दाखेरि यो त भगवान्ले नै गराइदिया हुन्, दैव शक्तिले नै बनाइदिया हो भन्ने हाम्रो एउटा कुचेष्टा बस्यो। त्यहाँ चाहिँ एउटा नराम्रो भावना बसेर हिन्दूवादीहरू भनौँ न, विशेष गरेर चाहिँ अरूभन्दा पनि नेपालमा हिन्दूको प्रभुत्व भए हुनाले यो त भगवान्ले नै चाहिँ यो दलित बनाइदिए, त्यस कारण चाहिँ अब हामीले स्वीकार्नुपर्छ, त्यसलाई मान्नुपर्छ भन्ने मानसिकताले गर्दाखेरि त्यो त्यसरी चाहिँ आफैमा पनि हामी त दलित हौँ, हामी केही गर्न सक्दैनौँ होइन, हामी त गरी खाने वर्ग हो, काम गर्ने हो भन्ने चाहिँ त्यति बेलाको मानसिकता भइदियो। त्यसले गर्दाखेरि अब त्यसको लाई चाहिँ अहिले विभिन्न चाहिँ आन्दोलनहरू, विभिन्न राजनीतिक परिवर्तनहरू, विशेष गरेर प्रगतिशील राजनीतिक पक्षहरूले यसलाई चाहिँ विरोध गर्दै आए र अब राज्यले पनि केही चाहिँ ऊहरू विरोध गर्यो, राज्यले पनि केही बनायो। जस्तै 1900 चाहिँ तपाईँको 2019तिर होइन, यसलाई चाहिँ मुक्त गर्ने, छुवाछुत गर्न राम्रो होइन भन्ने चाहिँ कानुन मुलुकी ऐन बन्यो, तर त्यो व्यवहारिक भएन। छुवाछुत गर्नु हुँदैन, छुवाछुत गर्ने अपराध हो भने, तर गर्दाखेरि के सजाय हुन्छ भन्ने कुरा भएन, त्यसले गर्दाखेरि व्यवहारिक भएन। र पछि गएर चाहिँ अहिले अब यो अन्तरिम संविधानमा, नेपालको यो पछिल्लो संविधानमा चाहिँ अब छुवाछुत मुक्त घोषणा क्षेत्र 2063 सालमा गर्यो। अहिले 19औँ चाहिँ जातिभेद उन्मूलन दिवस, अब छुवाछुत उन्मूलन गर्न नपाइने भनेर घोषणा 2063 सालमा गरेर अहिले आउँदाखेरि पनि व्यवहारिक रूप हुन सकेका छैन। त्यो हामीसँग के भयो भने अर्धसामान्तिक कन्सेप्ट रहिरह्यो। हामी चाहिँ प्रगतिशील केही खेमाका साथीहरू, के अरू अब चाहिँ तपाईँको त कुरै छोडिदिउँ, काङ्ग्रेस एमाले राप्रपाहरूको त कुरै छोडिदिउँ, उनीहरू त यथास्थितिवादी र अर्धसामन्ती चेत भएका मान्छे र धार्मिक परम्परालाई अनुयायी गर्दै आएका मान्छेहरूले त्यसलाई के गर्छन् भने यो हो रहेछ, जस्तै बोक्सी पनि हुँदा रहेछन्, यो जातिगत हिसाबमा दलितहरू पनि यो भगवान्ले नै बनाइदिएका हुन् होइन। त्यसकारण यो अर्धसामान्तिक कन्सेप्टमा हुर्केका मान्छेहरूले के गर्छन् भने यो हो कि क्या मान्नुपर्छ भन्ने कन्सेप्ट अझै पनि रहिरह्यो। त्यसले गर्दाखेरि व्यवहारिक रूपमा मुक्तै चाहिँ हुन सकेका छैन। तर अलिअलि कानुनले चाहिँ केही पछिल्लो अवस्थामा चाहिँ अलिअलि चाहिँ सजायको व्यवस्था गर्यो, त्यति साह्रो त होइन। त्यसले गर्दा अलिकति डराउने चाहिँ छ। तर यसलाई चाहिँ डराए पनि लिखित कानुनको भन्दा पनि आत्मीय कानुनको, मान्छेको चाहिँ व्यवहारिक कानुन ठुलो हुँदो रहेछ, सामाजिक कानुन भन्छ नि, त्यो समाजमा चलिआएको त्यो परम्परा भनेको त्यो चाहिँ एकदम खतरा कानुन हुँदो रहेछ। त्यसलाई मेट्न लिखित कानुनले पनि सकिरहेको छैन। त्यसको लागि अझै कठोर होइन, अझै चाहिँ ठुलो सजाय तोकेर त्यसलाई व्यवहारिक रूप दियो भने अलिकति डराउने परिस्थिति होला।
अब यो 2072 सालको संविधान पछि त देश गणतन्त्रमा प्रवेश गर्यो, त्यसपछि दलित जातिहरूको समस्या समाधानमा केही प्रगति भएको देख्नुहुन्छ?
केही प्रगति भएको छ, पहिला जस्तै चाहिँ छैन, प्रगति चाहिँ भएको छ। एउटा केही चाहिँ अब समानुपातिक होइन, एउटा उसमा चाहिँ दलितहरू पर्ने एउटा कानुन बनेको छ। जस्तै वडाहरूमा चाहिँ अनिवार्य एउटा महिला सदस्य भन्ने छ होइन, त्यसपछि गएर अब यो कोटामै होइन उसमा चाहिँ राष्ट्रिय सभामा एउटा यति प्रतिशत दलित भन्ने सांसदहरूको पनि ऊ छ, महिलाहरूको पनि त्यहाँ चाहिँ गरिएको छ। त्यसले गर्दाखेरि केही चाहिँ अलिकति राहत भइरहेको छ। तर वास्तवमा के छ भन्नुहुन्छ भने यो पनि अलिकति त्यहाँनिर पनि विभेद हुन्छ कि यो पुँजीवादी व्यवस्थामा अब पुरै समानता हुन्छ भन्ने कुरा त भएन। त्यहाँ पनि टाँठाबाटाहरूले चाहिँ उही चाहिँ तरमारा सिस्टम भन्छ नि, त्यो गरिरहेको अवस्था पनि छ। किनभने हरेक समुदायमा के हुँदो रहेछ भने जो व्यवस्था आउँछ, जो सुविधा आउँछ, त्यो चाहिँ टाँठाबाठाहरूले नै सुविधा लिने र जो पिँधमा परेका मान्छेहरूलाई चाहिँ त्यो सुविधा सकभर नपाउने अवस्था हुन्छ, भइरहेको छ होइन। पछिल्लो अवस्थामा सर्वोच्च अदालतले एउटा चाहिँ नजिर गर्यो, त्यो एउटा 172 पेजको समथिङ चाहिँ एउटा नजिर बनायो होइन। त्यसमा चाहिँ उसले के भनेको छ भने समाजमा दलितहरू मध्येमै पनि, उत्पीडित समुदाय मध्येमै पनि जो टाँठाबाठाहरूले बढी सेवा सुविधा लिए र ग्रास लेभलको, पित लेभलको चाहिँ एउटा समुदायले पाउन सकेन। त्यसैले गर्दाखेरि यी प्राय सुविधाहरू एउटा उसमा पीडित कतिको छ वर्गीय आधारमा दिन पर्छ होइन, जातीय आधारमा भन्दा पनि भन्ने चाहिँ फेरि नजिर ल्यायो। त्यसमा केही कुरा सत्यता पनि हो। कसरी सत्यता हो भने जस्तै जुम्लामा बसेको एउटा बाहुन परिवारको मान्छे र काठमाडौँको सुसम्पन्न परिवारमा जन्मेको सुनारको लाइफ एउटै हुँदैन। बिचरा जुम्लामा बसेको बाहुन त भारी बोकेरै गुजारा गरिरहेको हुनसक्छ, यहाँको चाहिँ तपाईँको दलितहरू पनि तपाईँको व्यापारी हुने, उनीहरू ठुल्ठुला सँगसँग ठुलो तरिकाले बिताइरहेको हुनसक्छ। त्यसले गर्दा यो काठमाडौँको दलितले आरक्षणभन्दा वर्गीय हिसाबमा बरु चाहिँ त्यो क्षेत्रको हिसाबमा, त्यो पीडितको हिसाबमा लिनुपर्छ भन्ने सर्वोच्चले एउटा नजिर बनायो। अब हाम्रो पनि सहमति के हो भने वर्गीय हिसाबमा व्याख्या गर्नुपर्छ होइन, जातीय हिसाबमा भन्दा पनि एकदम पीडित छ होइन भनेपछि त्यसलाई सुविधा हुनुपर्छ। तर त्यो मापदण्ड के बनाउने, यो वास्तवमै पीडित छ, यसलाई चाहिँ आरक्षण दिँदाखेरि, यसलाई सुविधा दिँदाखेरि फरक पर्दैन भन्ने मापदण्ड के बनाउने भन्ने विषयमा सोच्नुपर्छ पहिला। तर चाहिँ सेवा सुविधा दिँदाखेरि, आरक्षण दिँदाखेरि अहिलेसम्म त ठिकै छ, किनभने चाहिँ अब एकदम तल ग्रास लेभलमा चाहिँ केही पनि गर्न नसक्ने, केही पनि हुन नसक्ने, उनीहरू चाहिँ जस्ताको तस्तै चाहिँ आफ्नो चाहिँ पहिलाका पूर्व जस्तै अब फलाम बनाउनेले फलामै बनाउनुपर्छ, लोहा काम गर्नुपर्छ, छालाको काम छालावाला सार्कीले नै गर्नुपर्छ, अर्को चाहिँ सिलाउने काम जमाइले बजाउने काम गर्नुपर्छ भन्ने प्रकारको जुन चाहिँ त्यो कन्सेप्ट थियो त्यो चिर्न पर्छ होइन, त्यसलाई आधुनिक व्यवसायमा ढाल्न पर्छ। त्यो त हामी खोसिसक्यो नि, दलितबाट खोसियो। जस्तै सिलाउने व्यवसाय त अब परिवार जातिमा रहेन, अहिले त जसले सिक्यो अब नेवार, बाहुन, छेत्री जसले पनि चाहिँ सिलाइ सेन्टर खोलेर चाहिँ गर्न सकिने भयो। अब त्यस्तै लुहारको सन्दर्भमा पनि चाहिँ तपाईँको अब लुहारले मात्रै नबनाएर अरूले बनाउन सक्ने भयो, उसको पेसा त खोसियो नि त। अब के गर्नु पर्यो भने उसले शैक्षिक हिसाबमा, राजनैतिक हिसाबमा, आर्थिक हिसाबमा, सामाजिक हिसाबमा कसरी अगाडि जान सकिन्छ त्यो गर्नु पर्यो। यो त पुँजीवादी हो, राज्यले पुरै गरिदिएर त उसलाई सम्भावना हुँदैन। आफूले पनि स्वयं के गर्नु पर्यो भने केही चाहिँ सुविधा, सेवा सुविधा आरक्षणका जस्तै एकदम पीडित मान्छेले सेवा सुविधाहरू लिन पर्यो र लडाइँ त अब पुँजीवादी अवस्थामा त सँगै गर्नु पर्यो होइन। अब सधैँ आरक्षणले अगाडि बढाइदिने होइन, यो त कुनै बेला त टुङ्ग्याउनु पर्छ होइन, त्यो सक्नुपर्छ। किनभने यता चाहिँ आरक्षण दिँदै गएर भोलि अर्को पीडित हुनुपर्ने अवस्था आउन सक्छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ यसरी लिँदा राम्रो हुन्छ भन्ने लाग्छ।
त अहिले यो देशमा अब सबैभन्दा ठुला दलहरूको सरकार छ र यो ठुला दलको सरकार भएको तपाईँलाई महसुस भएको छ कि भएन खास गरी यो दलित उत्पीडनको घटनाको सन्दर्भमा?
छैन, यो चाहिँ ठुला दलहरू भन्दा पनि अब नेपालको अहिलेको राजनीतिक परिस्थिति सबैलाई जगजाहेर छ, सबैतिर असन्तुष्टि छ, सबैलाई चाहिँ एउटा आक्रोश छ होइन। उनीहरूमा के छ भने हामी धेरै जनता हाम्रो पक्षमा भए हामी चाहिँ सरकारमा जान योग्य भयौँ, हाम्रा सांसदहरूको सङ्ख्या धेरै भयो, हामी कसरी हुन्छ सत्तामा जाने, उनीहरूको कन्सेप्ट छ, ठुला बडा भनिने पार्टीहरूको त्यो दम्ब छ। तर त्यसका सँगसँगै के छ भनेपछि हामीले जनताको अपेक्षा अनुसार काम गर्न सकेका छैनौँ भन्ने उहाँहरूको दम्ब भएन, एउटा सोच भएन। किनभने यो जति विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता, कुशासन जति छ नि त्यसको जिम्मेवार पनि लिनु पऱ्यो नि, ठुला पार्टीले लिएका छैन, त्यो त लिनु पऱ्यो। जस्तै उनीहरूले सरकार चलाउन हामी ठुला पार्टी भयौँ भनेर दम्ब गरेर चाहिँ तपाईँको सत्ता चलाएर विभिन्न भ्रष्टाचारमा मुसिने, विभिन्न सेटिङहरू गर्ने, विभिन्न चाहिँ तपाईँको आफ्नो परिवारलाई, पार्टीलाई, तिन पुस्तालाई पुग्ने चाहिँ भ्रष्टाचार गर्ने मात्रै काम भयो। कमसेकम त्यो पैसाले जनताको एउटा नयाँ काम गरेर देखाएको भए त प्रतिगामीहरू औँला ठड्याउने टाउको उठाउने ठाउँ पाउँथेन होला नि त। त्यो के भयो भने उनीहरूले चाहिँ सत्तामा गएर जनताको काम भन्दा पनि आफ्नो स्वार्थ परिपूर्तिको लागि त्यहाँ गए हुनाले जनता पनि त्यो उसमा छैनन् र हामी पनि त्यसमा सन्तुष्ट छैनौँ। किनभने त्यो चाहिँ कमसेकम एउटा नयाँ काम, मनमोहन अधिकारीले एउटा आफ्नो गाउँ आफै बनाऊ अभियान र एउटा चाहिँ वृद्ध भत्ता दिने चाहिँ कार्यक्रमले गर्दा अहिलेसम्म एमाले त्यही चाहिँ सटाएर खाइरहेछ। बीपी कोइरालाको हिजो एक दुईवटा कामले गर्दाखेरि काङ्ग्रेस अहिलेसम्म त्यहीलाई चाहिँ तपाईँ दुहुनो गाई बनाएर खाइरहेछ। केही नयाँ काम गर्नु पऱ्यो कि परेन यिनीहरूले? त्यस्ता त एक दुईवटा काम गर्न सकिन्थ्यो होला नि, होइन? त्यस कारणले उनीहरू के छ भने त्यो पुरानो चाहिँ उसलाई एक दुईवटा कामलाई चाहिँ भजाएर खाने काम भइरहेको, एक दुईवटा काम नयाँ गर्न सकिन्छ नि त, खै त्यो छैन, जस्ताको तस्तै छ। यहाँ त अहिले के छ भनेपछि लाटो देशको गाँडो तनेरी भन्छ नि, युवाहरू सबैलाई चाहिँ बाहिर जाने नीति बनाइदिने, त्यो नीति भएरै हो कि +2 गर्न बित्तिकै चाहिँ यहाँ बस्नुहुन्न, यो देशमा केही हुन्न भन्ने शिक्षा नीति बिगारियो। सबभन्दा पहिला देश ध्वस्त बनाउनको लागि शिक्षा नीति बिगारिदिए पुग्छ भन्ने भनाइ छ। त्यसकारण सबै जनशक्ति त्यता गयो भने त यहाँ त चाहिँ तपाईँको सामान्य विद्यार्थीहरू र बुढाबुढीहरू हुन्छन्। अब विद्यार्थीहरूलाई राजनीति गर्न पाइन्न भन्ने बनाइएको छ फेरि, होइन? +2 सम्म चाहिँ विद्यार्थीले राजनीति गर्न पाइन्न भनिदिने, +2 गरिसकेपछि बाहिर पठाइदिने। भनेपछि यो देशको बारेमा चिन्ता गर्ने, यो देशको बारेमा केही चाहिँ लडाइँ गर्ने, यो देशको राष्ट्रियता बचाउने युवाको त जिम्मेवारी केही रहेन नि त, होइन? अब अरूले यी चाहिँ फेरि चुनाव आउँदाखेरि कसरी गर्ने भने बचेकुचेका मान्छेलाई कसरी हुन्छ लोभ लालचमा बनाउने, चुनावको बेला चाहिँ पैसामा बिकाउने कि वा त त्यसलाई कुनै स्वार्थ दिएर बिकाउने कि अथवा चाहिँ उनीहरूलाई अरू कुनै चाहिँ अब त्यति बेला खाद्यान्न केहीको व्यवस्था गरिदिएर होइन त्यसलाई चाहिँ नसालु पदार्थ खुवाएर हुन्छ कि फेरि पुरानै पार्टीलाई भोट हाल्न लाउनको लागि यो परिस्थिति बनाइएको छ कि। यो के हुन्छ भने एउटा चाहिँ पहिलाको खान्छ, जस्तै जनताको आय स्रोत वृद्धि भयो, जनताको जनस्तर वृद्धि भयो भने त यी पुराना यो कबाड नेताहरूलाई भोट हाल्दैन नि त, यो कबाड सिस्टमलाई मान्दैन नि त। त्यसले गर्दा त्यही जनताको स्थिति त्यही बनाइदियो भनेपछि भनौँ न एक कट्टा चामलमा 5000 दाममा बिक्ने स्थिति बनायो भने बल्ल उनीहरूले भोट पाउँछन् र फेरि चाहिँ सत्तामा जान्छन्। हो, त्यस कारणले गर्दाखेरि उनीहरूको चाहिँ कुनै पनि चाहिँ अग्रगामी कामहरू गर्न चाहँदैनन्, यो परिस्थिति बनाइराख्छन् कि त्यो परिस्थितिलाई कन्टिन्युटी दिइरहेछन् उनीहरूले, सुधारात्मक कामहरू केही पनि गर्न सकेन।
यो नेपालमा कम्युनिस्ट पार्टीको भाइचारा, सरी यो भ्रातृ सङ्गठनको रूपमा धेरै दलित सङ्गठन छन्, तर एनजिओहरूको भनाइ के छ भने कम्युनिस्ट पार्टीले पनि दलितहरूलाई शोषण गरे भन्ने एनजिओको भनाइ छ। यो कम्युनिस्ट पार्टी र एनजिओ यिनीहरूको सम्बन्ध दलित समुदायको समस्या समाधानसित कस्तो हुन्छ?
यो चाहिँ कस्तो भयो भने अब त्यो केही चाहिँ एनजिओहरूले, केही कम्युनिस्टहरू छन् नि, हाम्रा कम्युनिस्टहरूको नाम मात्रै चाहिँ झन्डा राख्ने, पार्टीको नाम राख्ने, कामचाम सबै चाहिँ तपाईँको पुँजीवादी तरिकाले अरू चाहिँ प्रतिक्रियावादीले जसरी गर्छन् त्यसरी गर्ने गरेर आइरहेका छन्। जस्तै एमालेहरू पनि प्रायः चाहिँ एनजिओ चलाइरहेकै बसिरहेका छन्। अब काङ्ग्रेसको कुरै नगरौँ, उनीहरू त के छ भने मेन चाहिँ एनजिओसँग जोडिनुपर्छ, पैसा कमाउनुपर्छ, अनि चुनाव पछिल्लोचोटि केही गर्नको लागि पनि पैसा, उम्मेदवार लिनको लागि पनि, केन्द्रीय सदस्य हुनको लागि पनि, फिल्डमा चुनाव लड्दाखेरि पनि पैसैको लागि गर्छन्। त्यसकारण एनजिओ कसरी पैसा कमाउने भन्नेमा एनजिओहरू हुन्छ। अब त्यसका सँगसँगै केही चाहिँ एनजिओहरूले चाहिँ के गर्यो भने प्रगतिशील कुराहरू, केही सचेतनाका कुराहरू चाहिँ केही सँगसँगै लिए एनजिओले, होइन? अनि त्यसको लागि के गर्यो भने कम्युनिस्टहरूलाई का उसलाई पनि सँगै लिए, उनीहरूले भन्ने मौका पाए। तर त्यो चाहिँ होइन। वास्तवमा चाहिँ देशमा एनजिओ आइएनजिओहरूले विशेष के गर्छ भने देशमा जति भूमिका खेल्छ त्यति देश परनिर्भर हुन्छ र चेतना पनि चाहिँ तपाईँको उनीहरूकै उसमा चल्ने हुन्छ क्या। उनीहरू चाहिँ आइएनजिओहरूले किन लगानी गर्छन् भनेपछि केही न केही स्वार्थमा गर्छन् क्या। त्यो देशमा यस्तो अवस्था छ, बिग्रिएको छ, यसलाई सुधारौँ भनेर नितान्त त्यो चाहिँ समाजसेवाको हिसाबमा आउँदैन। कोही चाहिँ धार्मिक हिसाब अतिक्रमण गर्न आउँछन्, कोही राजनीतिक अतिक्रमण गर्न आउँछन्, कोही चाहिँ भेगलाई अतिक्रमण गर्न आउँछन्, केही न केही स्वार्थमा बाँधेरै आइएनजिओहरू आइरहेका हुन्छन्। तर आइएनजिओ चलाउनेवालाले के गर्छन् भने त्यहाँ एग्रिमेन्ट गर्दाखेरि, प्रपोजल हाल्दाखेरि तपाईँले जे जे भन्नुभएको छ त्यो मान्छौँ र त्यसको चाहिँ हामी उद्देश्य चाहिँ पुरा गर्छौँ भनेर त्यो एग्रिमेन्ट गरेर पैसा ल्याउँछन्। ल्याइसकेपछि यहाँ चाहिँ तपाईँको विशेष गरेर चाहिँ बढी आइएनजिओ युरोपबाट आउने, अमेरिकाबाट आउने आइएनजिओहरू के हुन्छ भने धार्मिक परिवर्तनको लागि, जस्तै नेपालमा देख्नु भएन, जुम्ला, हुम्ला, मुगु, डोल्पामा तपाईँको चर्चहरू खोलिसक्यो। त्यो उनीहरूले धार्मिक चाहिँ तपाईँको हिसाबले कब्जा गर्ने हिसाबमा विभिन्न आइएनजिओहरूले फन्डिङ गरेका छन्।
र त्यो सबै अब केही भने नि चाहिँ तपाईँको कम्युनिस्टहरूले पनि चलाइरहेछन्, काङ्ग्रेसहरूले पनि चलाइरहेछन्, अरू राजावादीहरूले पनि चलाइरहेछन्। त्यहाँबाट चाहिँ कसरी हुन्छ अब टाँठाबाठाहरूलाई चाहिँ अलिअलि दिने, बाँकी चाहिँ सबै गुम्रामा पारेर उनीहरू चाहिँ अकुत कमाउने परिस्थिति भइरहेको छ। त्यसले गर्दाखेरि यो सबै आइएनजिओ एनजिओको हिसाबमा भनेर पनि चाहिँ प्रगति हुँदैन। आफैले गर्ने हो, आफैले त्यो संरचना बनाउने हो, आफै लाग्ने हो, होइन। बरु चाहिँ के कसरी हुन्छ, यहीँको चाहिँ जनशक्ति प्रयोग गरेर यहीँको चाहिँ आफ्नो डिजाइनले काम गरियो भने चाहिँ बरु अगाडि पुगेला। तर एनजिओकै भरमा लागेर यस्तो एनजिओमुखी भइसक्यो। अहिले चाहिँ कुनै गाउँमा एउटा तालिम लिएर जानुभयो, कुनै एउटा काम लिएर जानुभयो भने भत्ता कति छ भनेर सोध्छु। भत्ताको लागि गर्ने हो र के महत्त्वपूर्ण काम छ भने त बिना आफूले पैसा तिरेर सामान्य चाहिँ खर्चमा पनि त सिक्नुपर्छ नि। तालिम भने त चाहिँ हरेक चिज राम्रै हुन्छ, अगाडि बढ्ने चिज होला, तर भत्ताको लागि चाहिँ तालिममा आउने, ट्रेनिङमा आउने, तर भत्ता नभएपछि नआउने सिस्टम चाहिँ त्यस्तो बनाइयो, होइन। त्यसले गर्दाखेरि एनजिओहरू यो धार्मिक हिसाबमा, एउटा राजनीतिक हिसाबमा, हरेक हिसाबमा हानिकारक पनि छन्। त्यसको पछाडि चाहिँ क्रान्तिकारीहरू लाग्दैनन्, बुर्जुवाहरू लाग्छन्। अब नेपालका कैयौँ कम्युनिस्टहरू चाहिँ बुर्जुवा परिपाटीमै चलिरहेको छ।
तपाईँले यो चर्चको कुरा गर्नुभयो त दलित समुदायको एउटा ठुलो तब्का पछिल्लो चरणमा इसाईकरण भएको पाइन्छ। इसाईकरणबाट साँच्चै दलितको मुक्ति हुन्छ?
हुँदैन। किन हुँदैन भनेपछि यो धार्मिक एउटा ऊ छ, त्यो पनि एउटा धर्म भनेको एउटा अफिन खाएछ र भनिन्छ प्रगतिशीलहरूले। त्यसको आफ्नै एउटा ऊ छ, कन्जर्भेटिभ कन्सेप्ट छ, होइन। जस्तै इसाईको एउटा होला, होइन। इसाईहरूले चाहिँ यो इसाई हुन बित्तिकै अब स्वर्गीय राज्य प्राप्त हुन्छ, अरू सबै नर्कमा जान्छन्। इसाई हुनेहरू, प्रभुको एउटा विश्वास गर्नेहरू मात्रै चाहिँ स्वर्गमा जान्छन् भन्ने एउटा नराम्रो चाहिँ जनतामा सन्देश राखेर चाहिँ उनीहरू प्रचार प्रसार गरिरहेको छन्। स्वर्ग कसैले देखाएको छ अहिले? कसैको बाबु बाजे गएर फेरि फर्केर आएछन्, त्यो त प्रमाण छैन नि। तर उनीहरू भरम फैलाउन के गर्छन् भनेपछि जुनसुकै समस्या प्रभुलाई चाहिँ तपाईँको बिन्ती गर्नुभयो भने समाधान हुन्छ भनेर लगाइदिन्छ। त्यो कस्तो कुरा? जुनसुकै समस्या, तपाईँ बिरामी हुनुभयो, तपाईँ भोगै हुनुभयो, तपाईँलाई कुनै अरू कुनै समस्या भयो भने प्रभुलाई सम्झिनुहोस्, समाधान हुन्छ भनिन्छ। त्यो पनि हुन्छ। यो विज्ञानको अवस्थामा यो चाहिँ त हुँदैन। तर त्यसका साथसाथै उनीहरू के गर्छन् भने बिरामी भयो उपचार गर्छन्, होइन, त्यो उनीहरूको हुन्छ नि त फन्ड। अनि के भन्छ भने प्रभुलाई प्रार्थना गरेर ठिक भयो भन्ने भनिदिन्छन्, होइन। अरू कुनै समस्या छ भने अब वैज्ञानिक हिसाबमा उनीहरू समाधान गर्छन्, तर प्रभुलाई चाहिँ प्रार्थना गरेर आउनाले ठिक भयो भनेर लगाइदिन्छन्। अब त्यस्तो प्रकारको भ्रम गरेर उनीहरू लागिरहेछन्। अब हाम्रो हिन्दू संस्कार, नेपालको चाहिँ बौद्धिक सनातनी संस्कार के भयो भने एकदम विकृति विसङ्गति, एकदम ग्रह लाग्ने, दशा लाग्ने, पाल्ते लाग्ने, भूत लाग्ने, बोक्सी लाग्ने, होइन, विभिन्न कन्सेप्ट क्या तपाईँको यस्ता नराम्रा कन्सेप्ट कि यस्ता चाहिँ नराम्रा कन्सेप्ट कि मान्छे त्यो सबै पर्दैन, त्यो त शैतान हो, शैतानहरूले गर्ने काम हो, हाम्रोमा आउनुहोस् ठिक हुन्छ भनिदिन्छन्। यता चाहिँ तपाईँको देउता लाग्यो भनेर जग्गा छोड्ने चलन छ पश्चिमतिर। कतिसम्म गराम त्यो देउता लाग्यो भनेर जग्गा छोड्दै गएपछि के पृथ्वी पछि बाँझै छोडिदिने, मान्छे कहाँ बस्ने? हाम्रो गाउँघरतिर पश्चिमतिर विशेष गरेर दैलेख, जुम्ला, कालीकोटतिर कसैको झगडा पऱ्यो जग्गाको विषयमा, अनि त्यसमा चाहिँ तपाईँले एउटाले चाहिँ तपाईँको देउतालाई गरेर यो जग्गा खानु नभएस् भनेपछि त्यहाँ जाँदैन, त्यो पनि हुन्छ। अब तपाईँको जो चाहिँ एउटा विधवा आइमाई छ, गरिब आइमाई छ, त्यसलाई चाहिँ तपाईँको बोक्सी भन्छ। धनीका आइमाईहरू श्रीमतीहरूलाई कसैले बोक्सी भन्छन्? भन्दैन। किनभने थिचोमिचो त्यसैलाई गरेपछि अब त्यसले सहन चाहिँ बिचरा केही गर्न सक्दैन, उसैलाई बोक्सी भन्छ। हो, यो विकृति विसङ्गति के भयो हिन्दू संस्कारमा धेरै भयो। त्यसमा उनीहरूले फाइदा लिन सके क्या, किनभने यो हाम्रोमा हुँदैन आउनुहोस् भन्ने भयो। अनि गाउँमा तपाईँको कोही मान्छे अकालमा मऱ्यो, मानौ भिडमा लड्यो होइन, पानीमा बग्यो भनेपछि पाल्ते लाग्ने, त्यो चाहिँ पाल्ते लाग्ने भन्छ क्या, भूत आउँछ। अनि त्यो लाग्यो भनेर बिरामी भइहाल्छ। हेर्नु जस्तै त्यतैतिर त्यो लडाएको ठाउँतिर गयो, मरेको ठाउँतिर होइन, मृत्यु भएको ठाउँतिर गएपछि झस्केपछि के भयो, त्यो पाल्ते लाग्यो, मरेको त्यो चाहिँ चढ्यो भनेर बिरामी हुने। अनि धामी झाँक्री गर्दा ठिक हुने। अब पश्चिमतिरका अरू विकृति त पुरै छोडिदिनु, तपाईँको त्यो छाउपडी प्रथा, महिनावारी भएको श्रीमती छोरी घर नजिक भित्र नजिक भान्सा नजिक राख्दाखेरि भैँसी रुख जान्छन्, ल भयो, गोरु रुख जान्छन् अरे। देउता चाहिँ के हुन्छ, सर्प आएर चाहिँ भित्र पस्छ। यस्ता खालका मानसिकता तपाईँको यत्र तत्र भए हुनाले उनीहरूलाई सजिलो भयो, क्रिस्चियनहरूलाई सजिलो भयो। यो वास्तवमा हामी सुध्रिनु पर्यो। हिन्दू धर्मभित्र भएका अथवा यहाँका चाहिँ वैदिक सनातन धर्ममा भएका विकृति विसङ्गतिलाई जति सक्दो छिटो कुन तरिकाले हुन्छ समाधान गर्यो भने उनीहरू आफै ठिक हुन्छ।
तर यहाँ चाहिँ खाडल बनाउँदै जाने, जस्तै जातीय हिसाबमा ल हाम्रो उसमा जात धर्म हुँदैन अथवा जात वर्ग त्यस्तो विभाजन हुँदैन अथवा पीडित र अछुत हुँदैन, आउनुहोस् भन्छन्। अब दलितहरूको सबभन्दा नजिकको समस्या समाधान भने त्यो भयो, तर त्यसले समाधान भएन नि त। भोलि के हुनसक्छ भने साम्राज्यवादीहरूले धार्मिक तरिकाले नेपाललाई चाहिँ कब्जा गर्ने हिसाबमा त उनीहरूलाई क्रिस्चियनहरू जति एक हौँ भन्ने भयो भने त क्रिस्चियनहरू जति भोलि अमेरिकाको पक्षमा होला नि, नेपालको पक्षमा हुँदैन नि। त्यस कारण राष्ट्रियतासँग पनि जोडिएको छ यस्तो प्रश्नहरू होइन। त्यसले गर्दाखेरि यो अर्काको आमालाई राम्री छ भन्दैमा नाता जोडेर आमा हुँदैन। आफ्नो आमा नराम्रो भए पनि आफ्नो आमालाई कसरी हुन्छ, लाठी भए पनि होइन, जे भए पनि त्यसलाई राम्रो बनाएर आफ्नो जन्म दिने आमालाई आमा भन्नुपर्छ। अर्काको आमा राम्रो छ भन्दैमा त्यसलाई आमा भन्यो भने त्यो अवस्था राम्रो हुँदैन। त्यस कारणले धर्म परिवर्तन गरेर समाधान हुँदैन, बरु त्यसका विकृति विसङ्गति हाम्रा जे छन् त्यसलाई चाहिँ सच्याएर हामी पनि राम्रो भयौँ भने उनीहरू चाहिँ त्यसै ब्याग हुन्छन्, पछाडि हट्छन्।
अब यसै सन्दर्भमा यो सङ्घीयताले पनि जातीय नेपालमा जातिको समस्या दुई प्रकारले समाप्त हुन्छ भन्नेहरू पनि छन्, तपाईँले के भन्नुहुन्छ सङ्घीयताको बारेमा?
यो सङ्घीयताले वास्तवमा केही पनि समाधान गर्दैन। कसरी भन्नुहुन्छ भने सङ्घीयता भन्दा पहिला चाहिँ हामीले जातीय सङ्घीयता ल्याउन खोजिएको थियो। जातीय सङ्घीयता ल्याउँदाखेरि प्रत्येक जात जातिहरूले राज्य खोजे। अब दलितलाई राज्य कहाँको दिने, त्यो क्वेसन त्यति बेला प्रश्नहरू थुप्रै चर्चा आए। राज्य त दिँदै जाने होइन, जात जाति जस्तै तामाङलाई दिने, गुरुङलाई दिने, मगरलाई दिने, नेवारलाई दिने, किराँतलाई दिने होइन, अनि दलितलाई कहाँ दिने होइन, अथवा खसारेलाई कहाँ दिने भन्ने कुरा थुप्रै परिचर्चा चर्चा भयो। र अब जातीय राज्यको चाहिँ अब हाम्रो सङ्गठनले विशेष गरेर त्यसको तीव्र विरोध गर्यो, त्यसकारण त्यो सफल हुन सकेन। तर सङ्घीयता त पासै गरेर छोड्यो। अब त्यो पनि नेपालको चाहिँ तपाईँको यो प्लानमा नेपालको हितको लागि गरिएको थिएन भन्ने पनि प्रश्न भइसक्यो। त्यो त विदेशहरूले आफ्नो स्वार्थको लागि देशलाई चाहिँ तपाईँको गृहयुद्धमा लगेर नेपालमा चाहिँ तपाईँको विभिन्न जातीय राज्य बनाइदिएर गृहयुद्धमा लगेर चाहिँ यहाँ शान्ति सेना ल्याउने र नजिकबाट तपाईँको यहाँ चाहिँ एउटा क्रीडास्थल युद्धस्थल बनाएर नजिकका अरू देशहरूलाई चाहिँ अध्ययन गर्ने, जो युरोपियन युनियन र चाहिँ अमेरिकाको तपाईँको स्वार्थले गर्दाखेरि नेपालमा सङ्घीयता ल्याउन खोजिया हो। त्यसमा फेरि इन्डियाको भूमिका के भयो भने पहाडमा थुप्रै जातीय राज्य बनाइदिने, तर एक मधेस एक प्रदेश, आत्मनिर्णयको अधिकारसहित एक मधेस एक प्रदेश चाहिँ नटुक्र्याउने, तर पहाडमा जति सक्यो धेरै राज्य जति बने पनि बनाउनु भन्ने हिसाबमा उसको चाहिँ एउटा भौगोलिक स्वार्थ छुट्टै रह्यो र त्यसमा चाहिँ अरू चाहिँ सफल नभए पनि एउटा 2 नम्बर प्रदेशलाई उनीहरूले छुट्टै बनाउन सफल भए र त्यो अहिले पनि नेपालको चाहिँ पक्षमा भन्दा पनि त्यो छुट्टै चाहिँ अप्ठ्यारो अवस्थामा छ। त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई चाहिँ कसरी के भन्ने नेपालको भन्दा पनि उनीहरू आत्मनिर्णयको अधिकार चाहिँ स्वायत्त खोज्या अवस्थामा चाहिँ अब सबै अधिकार प्रदेशलाई दियो भने उस्तै परे नेपाल नरहने, नेपालभित्र नरहने स्थिति पनि अब त्यस्तो समस्या देखिएको छ। त्यसले गर्दाखेरि यो सङ्घीयताले दलितहरूलाई झन् फाइदा गर्ने कुरै भएन, राज्यलाई नै फाइदा गरेन। त्यो कसरी भनेपछि अब सङ्घीयता पाल्न देशको जति आम्दानी छ लगभग 12 खर्ब राजस्व उठ्छ। 12 खर्ब राजस्वमा तपाईँको लगभग 11 खर्ब त सामान्य खर्च हुन्छ होइन। अब त्यसमा 1 खर्ब सामान्य बच्दा त्यो पनि बढी उठ्यो भने नत्र चाहिँ 11 खर्ब राजस्व उठ्छ, 12 खर्ब सामान्य खर्च छ, 1 लाख माइनस प्लस 1 खर्ब माइनस प्लस हुन्छ भनेपछि विकास त रहेन यसमा, विकास त जिरो भयो नि त। ऋण ल्याउने अनि ऋण जति दिन्छन् त्यसलाई विकास गर्ने, त्यो पनि भ्रष्टाचार गर्ने होइन। भनेपछि त अब तपाईँको सबै जनतालाई समस्या छ यहाँ चाहिँ होइन। देश धान्न त चालु बजेट चाहिँ बढी हुनुपर्छ, विकास बजेट बढी हुनुपर्छ। सामान्य चाहिँ बजेटले चाहिँ तपाईँको देश धान्न गाह्रो हुन्छ। अब त्यो मागेरै देश चल्ने होइन, कति दिन्छन् अब त दिएर पनि थाक्ने अवस्था पनि। अब जति चाहिँ नेपाललाई सहयोग गर्ने देशहरू थियो त्यो पनि चाहिँ अहिले के भन्छन् भने कति सहयोग गर्ने, कहिले सुर्दिने अवस्था। नेपालले त कमसेकम आफै चाहिँ तपाईँको उत्पादन गरेर चाहिँ अलिकति आय स्रोत बढाउन सक्ने ठाउँमा अरूको भन्नमा लागेर तपाईँको चाहिँ त्यो काम गर्न नसक्ने होइन, अनि आय स्रोत वृद्धि गर्न नसक्ने, अनि सधैँ ऋणमै चलाएपछि कतिसम्म दिन सक्छन्? 27-28 खर्ब त पुगिसक्यो। भनेपछि देशको बजेट अहिले चाहिँ तपाईँ उधार 19 खर्ब आएको छ, 28-29 खर्ब, अब त्यसको ब्याज पनि तिर्नुपर्ने होला, अब ब्याज तिर्नै पैसा छैन। भनेपछि अब देश त त्यसै टाट पल्टिने अवस्थामा अब जात जाति धर्म सबैलाई चाहिँ समस्या छ। त्यसले गर्दाखेरि सङ्घीयता आफैमा के छ भने जतिसक्दो छिटो यो प्रदेश संरचना हटाएर देशको झन्डै 6 खर्ब बजेट अनावश्यक गइरहेको सन्दर्भमा यसलाई चाहिँ 6 खर्ब कमसेकम बचाएर अरू ठाउँमा लगानी गरियो भनेपछि जतिसक्दो छिटो सबै नेपालीलाई फाइदा हुन्छ। यो दलितलाई मात्रै होइन, सबै नेपालीलाई फाइदा हुन्छ। जस्तै अहिले चाहिँ 65 दलितहरूलाई चाहिँ 65 वर्षमा चाहिँ यो वृद्ध भत्ता दिने चलन थियो होइन। अब बजेट भएन, अब 68 के के सारियो नि त, अहिले 68लाई 70 बनाइयो होइन। त्यसले गर्दाखेरि भोलि चाहिँ अब सरकारी सेवामा लागेका राष्ट्र सेवकहरूलाई पेन्सन दिन नसकिएला होइन। अनि त्यसपछि गएर वृद्ध सेवा भत्ता पनि आएको छैन, यो पनि अब बजेटै भएन भने कसरी दिने होइन। अब यो मागेरै ऋण मागेरै त्यो सबै गरेर हाइलाइट त हुन सकिन्न नि त। कमसेकम यो देशका उद्योग धन्दा कल कारखानाहरू खोल्ने, राष्ट्रको स्वामित्वमा राख्ने, भ्रष्टाचार हुन नदिने, अनि त्यसपछि उत्पादन बढाउने। अब विश्वकै चाहिँ तपाईँको प्राकृतिक हिसाबमा, सांस्कृतिक हिसाबमा, धार्मिक हिसाबमा नेपाल त चाहिँ जसरी पनि चाहिँ पैसा चाहिँ उत्पादन गर्न सकिने क्षेत्र छ नि त। तर त्यसमा पनि लाग्दै लाग्दैन, लाग्न नदिया हुन् कि लाग्न नचाहेको हो कि होइन, आफ्नो देशमा चाहिँ आत्मनिर्भर बन्ने खालका कार्यक्रमहरू कुनै पनि लागू गर्न नदिएका हुन् कि वा त नगरेका हुन्, त्यसले गर्दाखेरि त उत्पादन हुँदैन। अब बाहिर चाहिँ तपाईँले उत्पादन गरेर बाहिर चाहिँ तपाईँले पठाउन सक्नु भएन बेच्ने चिजहरू भनेपछि त देश घाटामा हुन्छ। अब एउटै मात्रै भने रेमिट्यान्स हो, रेमिट्यान्समै पनि तपाईँको हेर्नुहोस् राज्यले कतिसम्म गर्न सकेका छैन भने मलेसियामा कति मान्छे छन्, कतारमा कति मान्छे छन्, साउदीमा कति मान्छे छन्, प्रत्येक महिना चाहिँ कति चाहिँ तपाईँको यहाँ रेमिट्यान्स आउनु पर्यो त्यो लेखाजोखा छैन। त्यसमै के गर्छन् भने जम्मै हुन्डीवालाले त्यहीँ जम्मा गर्छन्, त्यो पैसा चाहिँ हुन्डी मार्फत पठाउँछन्। यी ठुला बडाको सरकार चलाउनेहरूकै नजिकका मान्छेहरू हुन्डी चलाउँछन् र त्यो पैसा ल्याएर यहाँ चाहिँ गन्तीमा हुँदैन। त्यही हो भ्रष्टाचार हुने पैसा, स्विस ब्याङ्कमा जाने पैसा होइन, अनि जम्मै सेटिङमा चाहिँ आएका पैसा तपाईँको त्यो राज्य गणनामा हुँदैन, त्यो चाहिँ भ्रष्टाचारमा लुक्छन्, कालो धनको रूपमा जान्छ होइन। त्यसैले गर्दा कमसेकम त्यहाँ काम गरेको रेमिट्यान्स यहाँ आएर त्यो सबै लेखाजोखामा गइदिएको भए त्यो त राज्यको पुँजीमा आउँथ्यो, त्यतिसम्म पनि छैन क्या। त्यसले गर्दाखेरि चाहिँ अब अवस्था यस्तै छ।
यो तपाईँहरूको जातीय समता समाज नेपालको सबैभन्दा पुरानो जातीय सङ्गठन हो भनिन्छ र त्यस अर्थमा तपाईँहरू सबैभन्दा पुरानो संस्था हो र जातीय समता समाज तर सङ्गठनात्मक रूपमा तपाईँहरू अलिक कमजोर जस्तो देखिनुहुन्छ। यो यस्तो किन हो?
वास्तवमै त्यो चाहिँ छ, किनभने हाम्रो चाहिँ 41-42 सालतिर यसको चाहिँ स्थापना भयो। नेपालका दलित ठुल्ठुला नेताहरूले चाहिँ एउटा हाम्रो समता सन्देश भन्ने पत्रिका आउँथ्यो त्यति बेला, त्यो पढेर राजनीति सुरु गऱ्यौँ भन्छन्। अहिले अन्य अन्य जस्तै माओवादी, म अहिले कङ्ग्रेसका अरू अरू साथीहरू पनि चाहिँ यो समता सन्देशले जो एउटा जातीय मुक्तिको रूपमा जति चाहिँ त्यो मेटेरियलहरू आउँथ्यो, लेखहरू आउँथे, रचनाहरू आउँथे, त्यो पढेर हामीलाई चाहिँ एउटा एउटा राजनीतिमा लाग्ने, समाजसेवामा लाग्ने एउटा उत्प्रेरणा भयो भन्ने उहाँहरूको चलन छ भन्नुहुन्छ। त्यसै गरी चाहिँ अब समस्या के आयो भने निष्ठामा हिँड्ने मान्छे, निस्वार्थमा हिँड्ने मान्छेलाई गाह्रो नै छ होइन। जसरी हाम्रो सङ्गठन पार्टी चाहिँ कमजोर हुन आयो नि, किनभने अब हाम्रो सङ्गठनमा लाग्नु भनेको के छ भने फलामको चिउरा चपाउनु जस्तै छ। हामी स्वार्थको काम गर्दैनौँ, स्वार्थमा विलय हुँदैनौँ, बिक्दैनौँ, कुनै ठेकादारसँग, तस्करसँग, माफियासँग होइन हामी सम्झौता गर्दैनौँ। हामी त राष्ट्र राष्ट्रियताको निम्ति, देश र जनताको लागि हामी काम गर्छौँ। त्यसकारण हामी सबभन्दा पहिला हामी चाहिँ आर्थिक हिसाबमा जोडिन सकेका छैनौँ होइन। यो देशमा ठुलो सङ्गठन बनाउने भनेको चाहिँ तपाईँको आर्थिक चलखेलमा हुन्छ। यो सङ्गठनमा लागेपछि पैसा आउँछ, पावर आउँछ होइन, यो चाहिँ यो फाइदा हुन्छ भनेपछि लाग्दैन हुन् मान्छे। हाम्रोमा त्यो छैन होइन। हामी त समाजसेवाको लागि जोगी जस्तै हो नि त, समाजसेवाको लागि निस्वार्थ काम गर्ने र चाहिँ झोला बोकेर हिँडे पनि त राज्य र जनताको लागि चाहिँ निस्वार्थ हिँड्ने मान्छे भए हुनाले अब यिनीहरू त आफै त यस्तो छन् होइन। यिनीहरू चाहिँ सत्तामा जाँदैनन्, शक्तिमा जाँदैनन्, यिनीहरूबाट केही सेवा सुविधा हुँदैन भनेपछि यसमा किन लागिरहने, किन लाग्ने प्रयास गर्ने भन्ने हुन्छ होला। जस्तै पार्टीको अवस्था पनि त्यही हो। तर सधैँ स्वार्थले चाहिँ जिन्दगी चल्दैन, भविष्य चल्दैन। मान्छे आफ्नो खुट्टामा उभिने, बरु एक पेट खाने होइन, एक सरो लाउने, घाम पानी छल्ने मात्रै व्यवस्था गरेर ऊ चाहिँ निस्वार्थ लाग्यो भने त्यो टिक्छ। स्वार्थमा लागेर बाङ्गो टिङ्गो हिँडेर भ्रष्टाचार गरेर होइन, तस्कर माफियासँग चाहिँ सङ्गत गरेर होइन, त्यो अनावश्यक अकुत सम्पत्ति कमाउनकै लागि अथवा पैसाकै लागि आफ्नो सिद्धान्त बदल्ने, निष्ठा बदल्ने भयो भने भोलि त त्यो दुध पानी जस्तै छर्लङ्गै हुन्छ। त्यसको आय स्रोत के थियो, त्यसले कहाँ कहाँबाट मेहनत गरेर कमायो, त्यो कसरी राजनीतिक शक्तिमा पुग्यो, कसरी चाहिँ तपाईँको काठमाडौँमा घर भयो, कसरी गाडी भयो, भोलि त एकमा एक दिन चाहिँ छानबिन हुन्छ कि हुँदै आएछ। जस्तै अहिले पनि त सामान्य चाहिँ ठुला बडालाई पनि कारवाही भएको छ नि त, भोलि त हुन्छ नि त। स्वार्थको लागि चाहिँ आफ्नो चाहिँ निष्ठा बिकाएर चाहिँ हिँड्यो भने त्यो स्वार्थले त पोल्छ नि एकचोटि, केही नभए उसको आत्मालाई पोल्छ क्या। भोलि उसको छोरा नातिलाई पनि कारवाही हुन्छ। बाबु चाहिँ स्वार्थै राजनीतिमा लागेर अकुत कमाउनकै लागि राजनीतिमा लागेर चाहिँ तपाईँको बिक्यो भनेपछि छोरालाई सुख हुन्छ भोलि? हुँदैन नि त। त्यसले गर्दाखेरि परिश्रम गर्नुहोस्, निष्ठामा हिँड्नुहोस्, आफ्नो अडान नछोड्नुहोस्, त्यही नै सबैभन्दा सर्वोत्कृष्ट काम हो। अर्कालाई ठगेर, अर्कालाई चाहिँ गरेर होइन, सेटिङ गरेर कसरी हुन्छ चाहिँ तपाईँको पहुँच सत्तामा जाने, शक्तिमा जाने, अकुत कमाउने, मर्दाखेरि त त्यो लाने नाङ्गै जाने हो, लिएर जाने त होइन नि त। त्यस कारणले बरु मर्दाखेरि ढुक्क होस्, मैले कसैको गल्ती गरेको छैन, कसैको चाहिँ उ गरेको छैन, त्यस कारण भन्ने होस् कि होइन मलाई ए दुनियाँको यति पसिना खाइयो, यति आँसु खाइयो, यति रगत खाइयो, यसरी गरियो भन्ने भयो भने त त्यो त काम छैन नि त। त्यसले गर्दाखेरि त्यसो चाहिँ स्वार्थकै लागि आस्था नबदलाउँ भन्छु म। निष्ठा ठाउँमा लागौँ, त्यो भविष्य उज्जवल छ। तर अहिले चाहिँ त्यस्तो गडबडीको एउटा मानसिकताले अगाडि गयो भने त्यो भोलि पश्चाताप हुन्छ। समय सधैँ यस्तो हुँदैन होइन। ठुलो पार्टी अहिले हेर्नु, दलितहरू मात्रै नभएर सबै जनताहरू के गर्छन् भने 4.5 वर्ष मात्रै नभएर 4 वर्ष 11 महिना यी काङ्ग्रेस एमालेलाई गाली गरिरहेको छन्। चुनावको एक महिनामा काङ्ग्रेस एमाले गाउँमा जान्छन्, पैसाको खोलो पकाउँछन्, भोट त्यसैलाई दिन्छन्, अनि फेरि भोट हालिसकेपछि काम गर्दैन भनेर हुन्छ? चिन्नु पऱ्यो नि त तिनलाई चाहिँ, चिनेर चाहिँ यसले चाहिँ काम गरेन, हिजोदेखि तपाईँको सरकारमा हुँदै त यिनीहरू त छन् नि होइन, यिनीहरूमा छन् भनेपछि यिनीहरूले गर्नु परेन। त्यो गर्दैन, पछि फेरि त्यही अलिअलि पैसा चाहिँ तपाईँको मुखमा गुलियो लगाइदिएकै भनौँ उनीहरूलाई भोट दिन्छन्, अनि फेरि सरापेर बस्छन्, त्यो पनि हुन्छ। अब अहिले अर्को कुरा आउँदैछ त्यो होला होइन, जस्तै यतिसम्म बनायो कि होइन, अहिलेका तत्कालीन ठुला भनिने पार्टीले यतिसम्म बनायो कि बरु हिजोको त्यो निरङ्कुशै राज्य सत्ता ठिक थियो, यो बरु चाहिँ विकृति भयो भन्नेसम्म बनाइदियो क्या यिनीहरूले। त्यसकारण ठुलो पार्टीको दम्ब फेल भइसक्यो, विकृत भइसक्यो, एकदम विसङ्गति भइसक्यो, गनाउने भइसक्यो। त्यसकारण चाहिँ निष्ठावान सङ्गठनमा सबै चाहिँ आबद्ध हुनुहोस्, लागेका साथीहरू विचलित नहुनुहोस् भनेर भन्न चाहन्छु मैले।
नेपालमा अब अन्य अरू पनि सङ्घ संस्थाहरू छन्, अब तिनीहरूलाई कसरी लिनु भएको छ, कस्ता कस्ता खालका छन् दलित संस्थाहरू नेपालमा?
दलित संस्थाहरू अब यहाँ चाहिँ दलित संस्थाहरू विभिन्न संस्थाहरू छन्, जस्तै राजनीतिक भातृ सङ्गठनहरू, जातीय सङ्गठनहरू, जस्तै परियार समाज, मिजार समाज, विश्वकर्मा समाज होइन। यो फेरि के गर्छन्, राजनीतिक स्वार्थले बनाइएका छन्। त्यही राजनीतिको एउटा मान्छे आउँछ, पुरै समाज बनाइदिन्छ। जस्तै परियार समाज बनाउँछ, त्यो गएर एक ठाउँ पार्टीसँग ठोकिन्छ। मिजार समाज आउँछ, त्यो चाहिँ देशैभरिको सङ्गठन गर्छ, तर एउटा पार्टीसँग ठोकिन्छ। उनीहरू ठोकिने भनेर त जहाँ स्वार्थ हुन्छ त्यहीँ ठोकिन्छ होइन, जहाँ पैसा आउँछ, जो लोभलालच पुरा हुन्छ त्यहीँ सब ठोकिन्छ। उनीहरू सरकार मानव नजिक भयो भने त उनीहरू हरेक सान देखाउन पाउनु भयो नि त, त्यसकारण त्यहाँ ठोकिन्छन्। अरू राजनीतिक भातृ सङ्गठन त आफ्नो आफ्नो अब राजनीतिक स्वार्थमा लाग्ने नै भए होइन। अरू चाहिँ तपाईँको तिनीहरूले के गर्छ भनेपछि कमसेकम एउटा राजनीतिक संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति भन्ने छ हाम्रो राजनीतिक पार्टीहरूको एक ठाउँमा। त्यसले देशमा परेका विभिन्न चाहिँ समस्याहरूलाई चाहिँ एक ठाउँमा आएर एउटा विद्रोह गर्दछ, त्यसले सङ्घर्ष गर्दछ, त्यो गरेर आइरहेको छ हिजोदेखि। तपाईँको त्यसको जातीय समता समाज पनि एउटा अङ्ग हो। जस्तै काङ्ग्रेसको नेपाल दलित सङ्घ, एमालेको मुक्ति मोर्चा होइन, माओवादीहरूको सङ्गठन हिजोदेखि चाहिँ तपाईँको सङ्घर्ष गर्दै आइरहेछ। त्यो संयुक्त हुने अवस्थामा चाहिँ विरोध गर्दछ, तर आफ्नै पार्टी सरकार हुँदाखेरि फेरि बचाउ गर्दछ। कुरा भन्नु भने जस्तै उदाहरणको लागि माओवादीहरूकै भनौँ न वर्चस्व भएको बेला, सरकारमा भएको बेला रुकुम पश्चिमको घट नरसंहार हुन्छ। त्यहाँ नरसंहारमा सरकारले चाहिँ एउटा प्रतिवेदन ल्याउनको लागि संसदीय समिति बनाउँछ। त्यसमा माओवादीका दलीय सङ्गठनहरू त्यो बचाउमा लाग्छ। काङ्ग्रेस त्यति बेला चाहिँ कारवाही गर्नुपर्छ भन्नेमा लाग्छ, अरू साथीहरू लाग्छन्, हाम्रा कैयौँ साथीहरू त्यसमा, हाम्रो दुर्गा पौडेल पनि चाहिँ त्यसमा जानुभएको थियो त्यो समितिमा। अनि मिन विश्वकर्माजीले के भन्नुभयो भने मलाई चाहिँ दलित सांसदहरूले साथ दिनु भएन प्रतिवेदन ल्याउन, सही प्रतिवेदन ल्याउन, तर एउटा बाहुन सांसदले साथ दिनुभयो भनेर भन्नुभयो क्या। दुर्गा पौडेल हुनुहुन्थ्यो, दुर्गा पौडेलजीले के भूमिका खेल्नुभएछ भने दोषीलाई कारवाही नै हुनुपर्छ भन्ने भयो।
तर त्यहाँ चाहिँ माओवादीहरूलाई बचाउनुपर्छ, जनार्दनका ती सम्धिहरूलाई बचाउनुपर्छ भन्ने अवस्थामा चाहिँ तपाईँको केही माओवादीका सांसदहरूले के गरे भनेपछि त्यसलाई टालटुल गर्ने प्रयास गरेपछि त्यस्तो भन्नुभयो कि होइन। त्यस कारणले के हुन्छ, जस्तै अहिले चाहिँ एमालेको सरकार छ, अब कोही एमालेतिरकाले त्यस्तो उत्पीडन दियो भने के हुन्छ भने एमाले बचाउ गर्न खोज्छ, किनभने सरकार एमालेको हुनसक्छ। हो त्यस्तै चाहिँ उदाहरणहरू भइरहेको छ त्यो राजनीतिक सङ्गठनको हिसाबमा, अब जातीय सङ्गठनको हिसाबमा त्यो भयो। बाँकी चाहिँ तपाईँको अहिले एउटा चाहिँ दलित सङ्गठनहरू कस्तोमा लागिरहेको छन् भने यो धर्म परिवर्तनको हिसाबमा लागिरहेको छन्, धर्म परिवर्तन नगरिन्जेलसम्म मुक्ति हुँदैन भनेर लागिरहेको छ। आज भीम अम्बेडकरवाला एउटा टिम छ होइन। यो चाहिँ समाधानको लागि वर्गीय मुक्ति नै हुनुपर्छ, वर्गीय आन्दोलन नै हुनुपर्छ, सामाजिक क्रान्ति नै हुनुपर्छ। यहाँ चाहिँ कसैले चाहिँ कोही धार्मिक युद्धमा लागेर अथवा कुनै चाहिँ एउटा भेगीय उसमा लागेर, कुनै एउटा सानो कन्सेप्टमा लागेर यो चाहिँ तत्कालै समाधान विषय नहुन सक्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि सबैको एउटा ऊ चाहिँ हुनुपर्छ, एकता चाहिँ हुनुपर्छ। सबै दलितहरू चाहिँ परेको बेला राज्यले के गर्छ भने लास्टै चाहिँ अपहेलना गर्छ, किताकाट गर्छ होइन। त्यसकारण चाहिँ त्यति बेला एकताबद्ध हुनैपर्छ। राज्य चलाउने भनेको जोसुकै जाँदाखेरि पनि जनतालाई दबाउने नै हुँदो रहेछ कि। राज्य चलाउनेको सिद्धान्त के रहेछ भने जनताहरूलाई दबाएरै राज्य गर्ने, त्योभन्दा अब पिँधमा परेका दलितहरू त्यसै झन् तल दबिन्छन् होइन। त्यसको लागि एउटा चाहिँ समिति चाहिँदो रहेछ, त्यो चाहिँ एउटा सङ्गठन चाहिँदो रहेछ। त्यसमा हाम्रो ऊहरू छ, संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति भन्ने छ, त्यसले चाहिँ गर्छ। अर्को चाहिँ एनजिओहरूको चाहिँ सङ्गठन छ, हेर्नुहोस्, आइएनजिओहरू चाहिँ त्योहरूको सङ्गठन छ दलितहरूको होइन। उहाँहरूले पनि बेला बेलामा चाहिँ अब आर्थिक हिसाबमा अरू हिसाबमा सहयोग गरिरहनु भएको छ। तर भित्रको उहाँहरूको स्वार्थ त छुट्टै छ, तर परेको बेला कहिलेकाहीँ त्यो चाहिँ सबैलाई एकता गर्ने प्रयास गरिदिनुहुन्छ, त्यो पनि एउटा पोजिटिभ पक्ष छ। गैर दलित, गैर सरकारी दलित के सङ्गठन भन्ने चाहिँ अरू छन् साथीहरू होइन। अनि त्यहाँ चाहिँ जति उहाँहरूको छ त्यो टिम मिलेर आर्थिक रूपमा फन्ड पनि गर्ने, कानुनी रूपमा पनि परामर्श गर्ने गरिरहनु भएको छ। त्यो पनि केही हदको लागि राम्रै छ।
अब हामी अन्तिमतर्फ छौँ। अब यतिखेर देशमा गणतन्त्र र धर्मनिरपेक्षताको विरुद्धमा राजावादीको आन्दोलन चलिरहेको छ। यो घटनालाई तपाईँहरूको सङ्गठनले कसरी लिइरहेको छ?
यो हाम्रो नारै त्यो छ, हामीले प्रतिक्रमणलाई परास्त गरौँ भन्ने खालको होइन। अब यो चाहिँ मैले अघि भने एउटा चाहिँ कहानी भन्ने गर्नुहुन्थ्यो हाम्रो बुवाहरूले है। एकदम एक ठाउँमा राजा थियो, त्यो एकदम निरङ्कुश, जनतालाई लास्टै पेल्ने, रगत पसिना चुस्ने, लास्ट चाहिँ हराम राजा भए हुनाले जनताले के सोचिरहेको रहेछन् भने त्यो चाहिँ यो राजा मऱ्यो भने छोराले चाहिँ राम्रो काम गर्छ, त्यस कारण यो राजा छिटै मरोस् भन्ने चाहना रहेछ। अनि उसको चाहिँ मर्दाखेरि के भएछ भने लास्ट अब मर्ने बेला आएछ, मर्दाखेरि अब उसको मृत्यु केही गरे भएन चाहिँ, केही गरे पनि भएन, कालै गएन भन्छ, गौदान गर्दाखेरि पनि मर्दैन, केही गरे नमर्दाखेरि उसले चाहिँ एउटा कन्सेप्ट ल्याएछ क्या, छोरालाई बोलाएछ, हेर छोरा मेरो त प्राण नजाने भयो, के गरौँ, तिमीले गर्यौ भनेपछि मेरो प्राण जाने भयो, नत्र जाने भएन, तिमीले एउटा मेरो भने मान्नु पर्यो भनेछ। अब बाबुको कालै नगएपछि त छोराले के प्रतिज्ञा गरेछ भने तपाईँ भन्नुहोस् म मान्छु भनेर फसिहालेछ। अनि बाबुले के भनेछ भने तपाईँ के अरे तिमीले चाहिँ मभन्दा पनि क्रूर तरिकाले शासन चलायो भने मलाई सम्झिन्छन् होइन, मलाई गाली गर्न भन्दा तँलाई गाली गर्छन्, अनि मेरो चाहिँ मरिसकेपछि पनि मेरो हड्डी भनौँ न मलाई गाली गर्न छोड्छन्, त्यस कारण तिमीले अब के गर भने यदि तिमी राजा भएको अवस्थामा मभन्दा पनि बढी जनतालाई पेल्यौ भने मैले शान्ति पाउँछु, नत्र पाउँदिनँ, तिमीले यो काम गर्नुपर्छ भने हुन्छ बुवा भनेर। अनि बाबुभन्दा पनि डबल पेल्दाखेरि के भयो भने योभन्दा त यसको बाबु ठिक थियो भन्ने परिस्थिति आएर पछि बाबुलाई सम्झे छोरालाई चाहिँ गाली गरे भन्छन् क्या। हो त्यस्तै चाहिँ के भयो भने यहाँ पहिलाका तपाईँको यो देशलाई 200 वर्ष पछाडि धकेल्ने भनेको राज संस्था, अरू देशको तुलनामा हामी 200 वर्ष पछाडि छौँ, हाम्रो चाहिँ गतिविधि त्योमा छ। त्यो के कारणले भयो भने नेपालमा जानिया राणा शासन पनि त्यो चाहिँ राजा नजिकै थियो, पञ्चायत पनि नजिकै थियो। पछिल्लो अवस्थामा भनौँ न, पछिल्लो गणतन्त्र आउनुभन्दा पहिला त अब प्रजातन्त्र आइसकेपछि पनि राजा नै थियो नि त। जस्तै अनेक आरोप लाउँछन्, उनीहरूले के भन्छन् भने भ्रष्टाचार भयो, जनता बाहिर विदेशी नै भए, विकास भएन, उद्योग धन्दा कल कारखाना चाहिँ भएनन् होइन, त्यसकारण चाहिँ राजा आउनुपर्छ भन्ने छन् क्या। त्यो सोह्रै आना गलत कसरी छ भनेपछि भन्ने मौका चाहिँ गणतन्त्रवादीहरूले दिए, आफूले राम्रो काम गरेनन्, त्यसलाई स्वीकार्नुपर्छ। तर राजाको पालामा कसरी भयो?
राष्ट्रियताको विषयमा तपाईँको राजाकै पालामा सुरु भएको छ गडबडी हुन। 2036 सालमा तपाईँको अब राष्ट्रियताको सन्दर्भमा उनीहरूले चाहिँ निर्दल पक्षलाई बलियो बनाउनको लागि चाहिँ लाखौँ भारतीयहरूलाई नागरिकता दिन सुरु गरेका छन्। आफू राज्य सत्ता चलाउनकै लागि तपाईँको कालापानीमा चाहिँ तपाईँको सेनाहरू त्यहीँ बसालेर राज्य टिकाए। त्रिभुवन त तपाईँको देशै चाहिँ इन्डियालाई बुझाउन गएका हुन्। बीपी र त्रिभुवन त इन्डियालाई ल भयो, उता सिक्किम एकता भइसक्यो, हामी पनि गरौँ भनेर गएका हुन्, होइन? इतिहास हेर्दाखेरि त्यसो छ नि त। अब तपाईँको यो औद्योगिकको हिसाब गर्ने हो भनेपछि त्यति बेला माओ र महेन्द्रको राम्रो सम्बन्ध भयो भने एकचोटि भ्रमण जाँदाखेरि एउटा उद्योग चाहिँ यहाँ ठुलो उद्योग दिन्थे, ल्याउँथे, चाइनाले विकास गरिदिएर भएको थियो। पछि राजाकै पालामा फेरि त्यो आइएमएफमा साइन गरेर बिक्री हुन सुरु गरियो। 47 48 तपाईँको 58 57तिर के अरे 57 56तिर त राजै थियो त, त्यति बेलै बिक्री भयो सबै। जति उद्योग धन्दा कल कारखाना थिए राजाकै पालामा बिक्री भयो के। अब त्यो त राजकै माथि चाहिँ साइन नगरे भए हुन्थ्यो नि त। अब तल चाहिँ अहिलेका चाहिँ काङ्ग्रेस एमालेहरू तल थिए, उनीहरू लिन्थे, त्यसलाई माथि साइन नगरे भए हुन्थ्यो त। राजा पनि त थिए छन् त्यहाँ। पछि त अहिले चाहिँ पछिल्लो अवस्थामा गणतन्त्र आइसकेपछि त त्यो बिक्री हुने ठाउँ पनि थिएन, बिक्री पनि गर्यो नि त, राजाकै पालामा गर्यो नि त। अर्को कुरा, देश सुधार्ने देश बचाउने भन्ने नारा लाउँछन्। एउटा आफ्नो परिवार बचाउन नसक्नेले, राज संस्थाको ऐतिहासिक गौरव बचाउन नसक्ने मान्छेले, आफ्नो दाजुहरूको सन्तान सबै बचाउन नसक्ने मान्छेले देश बचाउँछ? यसमा पनि भरोसा गरेर उल्लु हुने बेला हो। अब देश सुधार्ने, आफ्नो एउटा छोरो सुधार्न सक्दैन, ऊ चाहिँ जेपिटी गरेर जहाँ गयो जेपिटी गरेर हिँड्छ, जेपिटी खाएर हिँड्छ, जथाभावी हिँड्छ। आफ्नो एउटा छोरो सुधार्न नसक्ने राज्य सुधार्छ, एउटा चाहिँ तपाईँ परिवार बचाउन नसक्ने देश बचाउँछ? यी सब ओयात कुरा हुन्। त्यसकारण के छ भने गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। यो चाहिँ हाम्रो सङ्गठनको नीति छ र यसमा डटेर पनि लाग्नुपर्छ। यसै भएर यस्तो कपाल खौरे कस्तो हुन्छ, यसै त यो देश यस्तो छ, फेरि पनि निरङ्कुशमा गयो भने फेरि हामीले हजारौँ मर्नुपर्ने हुन्छ, हजारौँ लडाइँ लड्नुपर्ने हुन्छ। फेरि पनि हामी तपाईँको यो 17 सालपछि 46 सालसम्मको जति चाहिँ हामीले तपस्या गऱ्यौँ त्यो गर्नुपर्ने हुनसक्छ, होइन? त्यस कारणले के छ भने यो दास मानसिकता भएका व्यक्तिहरू, अर्धसामन्ती कन्सेप्टमा भएका व्यक्तिहरू, धार्मिक हिसाबमा चाहिँ सडेगलेका व्यक्तिहरू, कन्सेप्ट भएका मान्छेहरू त्यता जान खोज्छन्। बाँकी गणतन्त्र भनेको धेरै एडभान्स एउटा व्यवस्था हो र यसलाई राम्रोसँग युज गर्न नसकेर अलिकति स्वार्थमा बाजिएका यी चाहिँ अहिलेका राज्यसत्ता चलाउनेहरू भएको हुनाले यो समस्या आएको हो, नत्र त सोच्नै बोल्नै नसक्ने स्थिति हो क्या। अहिले हेर्नु न, अब जनजातिहरू उनीहरूले कसरी हुन्छ, उनीहरूले राज्यसत्ता ल्याए पनि 3 दिनपछि आन्दोलन गरेर फेरि फिर्ता दिनुपर्छ, यो सोचेको छैन उनीहरूले। के छ राजाको रोडम्याप के छ, के गर्न सक्छ राजाले? न उसको हिसाबमा विश्वमा कुनै रिलेसन छ, न कुनै अन्य देशसँग रिलेसन छ, न आफ्नै केही प्लान छ, होइन? के गर्न सक्छ उसले? आखिर यो दलाली गर्ने जो व्यवस्था छ नि, होइन, त्यो ल्याउन सुरुवात उसैले गरे हो। उसकै पालामा बजेट बनाउने पैसा नभएर चाहिँ तपाईँको बहुराष्ट्रिय कम्पनीहरू भित्रिया हो, आइएमएफमा साइन गरे हो, होइन? त्यो त इतिहास छ नि त। अनि अहिले गएर ऊ छुट्टै के जादु गर्छ, जादुको छडीले हेट भनेर राम्रो हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि यो भनेका फुर्सदमा गरिने काम हुन्। केही स्वार्थमा चाहिँ तपाईँहरू आन्दोलन गर्छ, ठिक छ, राजावादीले पनि आन्दोलन गर्न सिकौँ, होइन? हिजो चाहिँ आन्दोलनलाई दबाउन सिके त्यो मात्रै जाने मान्छेले अहिले त कमसेकम यो हुँदो रहेछ भन्ने सोचे नि त। हिजो कमल थापा गृहमन्त्री वाला अरूलाई गोली हान्न आदेश दिने मान्छेले अस्ति झैँगुटी गर्दाखेरि थाहा पायो होला नि त। त्यस कारण आन्दोलन गर्नेहरूलाई पनि सम्मान हुन्छ कि अब किन यिनीहरूले सिके, भोलि आन्दोलन गर्दाखेरि पनि उनीहरूको चाहिँ कन्सेप्ट हुन्छ। स्वार्थको लागि आन्दोलन गर्दा यो परिवर्तनको लागि आन्दोलन गर्नेलाई गोली हान्ने, स्वार्थको लागि आन्दोलन गर्नेलाई अब यो कमसेकम गणतन्त्र गर्न पाइरहेछन्, लागिरहेछन्, संसदमा बोल्ने अधिकार उनलाई छ, होइन? भोलि त हाम्रो सीमित पाएको अधिकारलाई पनि हनन गर्न कसैले चाहँदैन, खोस्न कसैले दिँदैन, ढुक्क भए हुन्छ। यो चाहिँ केही प्रतिशत मान्छेहरूले चाहिँ तपाईँको आन्दोलन गरेर सफल दिनु हुँदैन, होइन? त्यसमा चाहिँ नेपाली जनता सबै सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि युगदर्शनतर्फ धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो युगदर्शन मिडिया प्रणालीले मेरो एउटा समसामयिक कुरा राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद।